त्यसैगरी यस कार्यक्रममा आज एम्पायर गर्ने जुन एम्पायर हुनुहुन्छ, लाइन्सम्यान हुनुहुन्छ र पत्रकार मित्रहरूमा सर्वप्रथम म कागेश्वरी मनोहरा नगरपालिकाको तर्फबाट र हामी निर्वाचित जनप्रतिनिधिहरूको तर्फबाट फेका परिवारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले आज जुन फेका कागेश्वरी मनोहरा नगरपालिका र काठमाडौँ महानगरपालिकाको वडामा 32 नम्बर वडामा रहेका स्कुलहरू, यो पूर्वीय स्कुल मिलेर जुन अनवरत रूपमा शिक्षाको क्षेत्रमा, खेलकुदको क्षेत्रमा जुन योगदान पुर्याउनु भएको छ, त्यसको लागि म नगरपालिकाको तर्फबाट नगर प्रमुखको हैसियतले फेका परिवारलाई नमन पनि गर्न चाहन्छु। यहाँहरूले जुन योगदान दिनुभएको छ, अहिले त्यसको रिजल्ट निस्किँदैछ। अघि नै हाम्रो यहाँ किरण प्रसाद नेउपानेज्यू जुन यस खेल आयोजकको संयोजक हुनुहुन्छ, उहाँले विस्तृत कुरा सबै राख्नु भइसकेको छ। त्यसकारण यो फेकाबाट खेलाडीहरूदेखि लिएर एम्पायरहरूसम्म उत्पादन भएको र अहिले हालै साफ गेममा नेपालको प्रगति जुन 51वटा स्वर्ण ल्याउन सफल र फुटबलमा पनि गोल्ड मेडल ल्याउन सफल भएको म यहाँलाई यसैको प्रतिफल पनि भन्न चाहन्छु। आज प्राइभेट सेक्टरका स्कुलहरू जस्तै प्याप्सनबाट, एनप्याप्सनबाट, फेकाबाट, प्रिजमबाट जुन प्राइभेट स्कुलले आज योगदान दिनुभएको छ शिक्षा क्षेत्रदेखि खेलकुदमा, आज त्यसको परिणाम आज राष्ट्रले पाइरहेको छ र आगामी दिनमा अझ पाउनेछ भन्ने आशा पनि दिन चाहन्छु। अहिले वास्तवमा निजी क्षेत्र र जुन नेपाल सरकारको लगानीमा, ठुलो लगानीमा सामुदायिक विद्यालयहरू सञ्चालन छन्, त्यसको प्रतिस्पर्धामा आज अग्रस्थानमा रहेको छ प्राइभेट स्कुलहरू। मैले भन्नुपर्छ, अहिले काठमाडौँ जिल्लाको गत वर्षको एसईई 2075को एसईईमा काठमाडौँ जिल्लाभरि 52 जनाले जुन 4 जिपिए ल्याउनु भएको थियो, त्यसमा कागेश्वरी मनोहरा नगरपालिकाले छजना विद्यार्थी भाइ बहिनीहरूले 4 जिपिए ल्याउन सफल भएका छन्। हामीले पनि कागेश्वरी मनोहरा नगरपालिकामा पहिलो नगरसभाबाट हामी जुन 2074 जेठ 10 गते कागेश्वरी मनोहरा नगरपालिकाको पद सम्हालिसकेपछि पहिलो नगरसभा असार 30 गते गरेका थियौँ। 2074 असार 30 गते। त्यो बेलामा हामीले विद्यार्थी भाइ बहिनीहरूको मनोबल बढाउनको लागि एसईईमा उत्कृष्ट अङ्क ल्याउने सामुदायिक विद्यालयको लागि 1 लाख, संस्थागत विद्यालयको लागि 1 लाख, त्यसै गरी सामुदायिक विद्यालयलाई 2 लाख र संस्थागत विद्यालयलाई 2 लाख दिने हामीले घोषणा गरेका छौँ। त्यसको प्रतिफल अहिले हामी यो वर्ष 6 जना विद्यार्थी भाइ बहिनीहरूलाई 4 जिपिए ल्याउनलाई 1-1 लाख रुपियाँ दिने कागेश्वरी मनोहरा नगरपालिकाले घोषणा गरेको पनि म यहाँ अवगत गराउन चाहन्छु। त्यसै गरी हामीले शिक्षकहरू 6वटा विषयको जसले पढाउँदाखेरि उत्कृष्ट नम्बर एसईईमा आएको छ कागेश्वरी मनोहरा नगरपालिकाभित्र, त्यस्तो शिक्षकहरूलाई पनि हामीले सम्मान गर्ने गरेका छौँ। र यसरी शिक्षा क्षेत्रमा वास्तवमा हामीले सुरुदेखि जुन गरेका थियौँ त्यसको प्रतिफल आएको छ। अहिले मैले भन्नुपर्दा निजी विद्यालय जुन यहाँहरू अहोरात्र खटिनु भएको छ, मैले किनभने छु, म यहाँलाई के पनि अनुरोध गर्न चाहन्छु भने यो पेप्सी कोला टाउन प्लानिङमा एउटा पनि घर नहुँदा यहाँ प्लानिङ पनि भएको थिएन, पुरा खेत थियो। 2050 सालमा म कुनै टिचर पनि होइन, मैले न्यू स्टार पोल इङ्ग्लिस स्कुलको स्थापना गरेको थिएँ। आज त्यो स्कुल यो फेकामा चर्चित स्कुल छ, न्यू स्टार पोल स्कुल। यसको अहिले हाम्रो फाउन्डर मिलन अधिकारीजी हुनुहुन्छ, त्यसै गरी फेकामा सक्रिय नारायण गौतमजी हुनुहुन्छ। भनाइको मतलब त्यो बेलामा साबी कोठाटार गाविसमा घर गर्न सकिन्थ्यो भने आज यो हामी निर्वाचित भएर 2054 सालमा आइसकेपछि यो पेप्सी कोला टाउन प्लानिङ वाद विवाद थियो। त्यो बेला काठमाडौँ महानगरका केशव विस्थापित हामी सहित बसेर यो बच्चा यो ठाउँमा त्यस बेलाबाट प्लानिङ सुरु भएको।
त्यो 50 सालमा मैले मेरो छोरी पढाउँदाखेरि पनि इपिएसको स्कुलको बस तपाईँको यो खरेसम्म, अहिले काठमाडौँ महानगरपालिकाको बत्ती सिमानासम्म मात्र आउँथ्यो। त्यस्तो अवस्थामा पनि हामीले स्कुल शिक्षा क्षेत्रमा म आफू पनि संलग्न भएको र मैले 7 वर्ष स्कुल चलाएँ। म 54 सालमा गाउँ विकास समितिको अध्यक्ष भएँ र 59 सालसम्म गाविस अध्यक्ष भइसकेपछि अब मैले यो स्कुलमा विद्यार्थीको भविष्य कुनै पनि काम आफूले हेर्न सकिँदैन भने त्यो मैले जिम्मा लगाएको थिएँ। वास्तवमा कुनै व्यापारको हिसाबले होइन, सामाजिक एउटा दायित्वको हिसाबले शिक्षा क्षेत्रमा योगदान त्यो बेलादेखि दिएको पनि म यहाँ स्मरण गराउन चाहन्छु। म आफै पढेको स्कुल अहिले सरकारी स्कुल गान्धी स्कुलमा पनि 16 वर्ष जुन म सञ्चालक समितिमा रहेँ, मलाई पढाउने मेरा जो भाइराजा बज्राचार्यले राख्नुभएको थियो, 16 वर्षसम्म म स्कुलमा बस्दाखेरि पनि मैले सामुदायिक स्कुलको पनि समस्या थाहा छ, निजी विद्यालय पनि थाहा छ। वास्तवमा कुनै पनि व्यापार व्यवसाय गर्नु भनेको अथवा यो शिक्षा क्षेत्रमा तपाईँहरूले जुन लगानी गर्नुभएको छ यसबाट यहाँको नाम रहने पनि छ। यहाँले उत्पादन गरेका यहाँको विद्यालयबाट विद्यार्थीहरूको वास्तवमा भविष्यमा त्यो सम्झिरहनेछन्। त्यसकारण यो पेसा एकदमै गाह्रो पेसा हो। अहोरात्र खटिनुपर्ने, प्रत्येक वर्ष एसईको लागि तयारी हुनुपर्ने, प्रत्येक वर्ष विद्यार्थी घट्लान् भन्ने पनि समस्या हुनुपर्ने। त्यसकारण आदरणीय म यहाँ अभिभावकहरू र शिक्षा प्रेमीहरू अहिले हामीलाई अझ पनि तपाईँहरूले शिक्षाको क्षेत्रमा कागेश्वरी मनोहरा नगरपालिकाले अथवा काठमाडौँ महानगरपालिकाले, किनभने काठमाडौँ महानगरपालिका भने पनि हाम्रो 18वटा उपत्यकाका 2वटा महानगर, 16वटा नगरपालिका, एउटा फोरम छ। हालै अस्ति मात्रै हामीले मध्यपुर ठिमी नगरपालिकाको आयोजनामा भक्तपुरको हेरिटेज होटेलमा हामीले कार्यक्रम एउटा हाम्रो बैठक थियो, जुन हामी 3-4 घण्टा बस्छौँ, यो प्रत्येक महिनामा हुन्छ। यदि केही सल्लाह सुझाव शिक्षा क्षेत्रमा गर्नुपर्छ भने यहाँले त्यो लिखित पनि दिन सक्नुहुन्छ, त्यो हामी गर्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। र शिक्षा क्षेत्रमा अहिले कागेश्वरी मनोहरा नगरपालिकाले सामुदायिक विद्यालयमा पढ्ने गरिबका छोराछोरी भनौँ अथवा चाहिँ धेरै माइग्रेटबाट आउने डेरामा बस्नेहरूले पढ्न पढाउनुहुन्छ। हामीले अहिले इसिडीदेखि कक्षा 5सम्मका विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्था गरेका छौँ। प्रत्येक विद्यार्थीले हाजिर भएको दिनमा 20 रुपियाँ खाजा दर पाउने त्यो एउटा गरेका छौँ। र सामुदायिक विद्यालयलाई अहिले 3वटालाई कागेश्वरी मनोहरा नगरपालिकाले बस खरिद गरेर दिने पनि निर्णय गरेको जानकारी गराउन चाहन्छु। आज अन्तमा अहिले हुन गइरहेको खेलमा भाइ बहिनीहरूलाई, भाइहरूलाई जुन प्रतिस्पर्धामा खेल्नुहुन्छ र असममा भाग लिएर आउनुभएका जुन तेस्रो चौथो हुनुभएका सम्पूर्णलाई आगामी दिनमा अझ मेहनत गराउन अनुरोध गर्दछु। र आज विजय हुने टिम र उपविजेता टिमलाई कागेश्वरी मनोहरा नगरपालिकाको तर्फबाट बधाई दिन पनि चाहन्छु। अन्तमा मैले यस फेकाका अध्यक्ष जुन दोस्रो काल पनि उहाँ रनिङ गर्नुभएको छ नवराज भट्टज्यूलाई वास्तवमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुनै पनि अध्यक्ष जुन जिम्मा लिएर उसले सक्रिय भएर काम गर्दैन, वास्तवमा त्यसका सदस्यहरूले केही गर्न सकिँदैन। फेका परिवार र यसमा आबद्ध विद्यालयका प्रहरू सबैलाई तपाईँहरूले एउटा राम्रो काम गर्नुभएको छ, जुन 14 वर्षमा प्रवेश गर्नुभएको छ, आगामी दिनमा पनि गर्न सक्नुहोस्। र कागेश्वरी मनोहरा नगरपालिकाले धेरै त्यहाँ टोकन मनी हामीले दिएका छौँ। गत साल पनि हामीले 1 लाख दिएका छौँ, यो साल पनि 1 लाख निर्णय गरिसकेको जानकारी पनि गराउन चाहन्छु। आगामी दिनमा यदि क्रिकेटमा अथवा कुनै गेममा कागेश्वरी मनोहरा नगरपालिका र फेका मिलेर जोइन्टमा कार्यक्रम गर्ने छ भने पनि त्यस्तो प्रस्ताव ल्याउनुहोस्। हाम्रो खेलकुद समिति छ, जुन खेलकुद शाखाबाट यसलाई समन्वय गरेर आगामी दिनमा पनि खेलबाट एउटा हाम्रो राष्ट्रको लागि केही गर्ने छ। हुन त राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने नारा छ। आज जुन यो खेलकुदले वास्तवमा राष्ट्रलाई मात्र चिनाउने होइन, खेल खेल्ने भाइ बहिनीहरूको स्वास्थ्यदेखि सबैमा राम्रो हुन्छ। त्यसकारण अन्तमा सबैलाई बधाई दिँदै र आयोजक मित्रलाई मुरी मुरी धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।